दाँत माझेर आइन्छ नि क्या। बा सहयोगी बिसी साना सिसी। मोबाइल त ड्वाङ्ग अगाडि ल्याएर देखाउनु भएछ। मेरा बा भाइको सब्सक्राइब कति छ? कति? 15। फेल जाऊ उता जाऊ। 100 भन्दा तलकाले खिच्ने होइन।
20,000 छ मेरो।
हँ?
20,000।
20,000 देखियो नि 20,000 जाऊ, 10,000को त छैन मोबाइल। मोबाइल 10,000को छैन, अझै सब्सक्राइब 20,000 छ अरे। मेरा बा कलाकार औँलाउने त गायिका कस्ता छन् भनेर हो। राधिका हमाल भएर एक्लै छन् क्या माथि। ए शिरीष कसैको नभएको दुईटा जुवा छ, मसार्यो मसार्यै हो, त्यही पनि सास भ्याइ नि भयो चोडेर। मेरा बा गाँठी के छ बाबा। सरिता उठ्नुहोस्, एकचोटि उठ्नुहोस् त। उम्मेदवार होइन आज उठ्ने होइन, को को रहेछ आज उम्मेदवार? हो दामोदर बस्याल रहेछ आज उम्मेदवार, उठिरहेछ, खुट्टा दुखिया छ तर उठिरहेछ। भाइ त्यसरी उठेर जितिन्न बाबु, अहिले एकछिन बस। मेरा बा हो मोहन बस्नेत खिच बाबु खिच। उहाँ अस्ति धादिङ थियो कमलाको खिच्न गएको, गायिकालाई त्यो बहिनीलाई किन नचाउनु लगाएको? गायिका हो भन्दा भन्दा उहाँ नचाहेर हालिसकेछन् फेरि। सम्मान छ। एकचोटि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको लागि सबैले एकचोटि जोरदार ताली बजाउँ त। वाह ओहो पाइन्ट चाहिँ त्यसलाई बेसी उठेर बसेर अहिले गाँठी खिच्ने त। अझै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको भएर हाम्रो लामिछाने सर उठ्ने हो कि जम्मा जम्मा हात त उठ, ए उठ्ने हो। त्यही भएर आज कोट पनि नयाँ रहेछ। उतापट्टिको 10,000 बुझाउनु नै फेरि। यो प्रत्येक तदर्थ समितिले 10,000 उठाउने कुरो छ कि जसले दिएन नि त फेल। मा कसम धन्य दुईजनाले त पाठै बेचेर आएछन् नि आज। 10,000 थोरै हो उठाउने कुरो। अध्यक्षको पो यताउता स्कुल छ, व्यवसाय छ, अब रन्काइदिने हो बेला यही हो, बरु नभए भन्न यता जानु पर्यो। बेला यही हो के। अहिले राम्रा रुगा लागेला अलि नरम बन्न पर्यो, यो बेला भुल्लाले जे भने पनि हुन्छ। ओहो बद्री पङ्गेनीको बसाइ हेरौँ न, अझ खुट्टो यसो गरेर आयो। काठमाडौँबाट आउँदा सयको 3 जोड लिएर आउनु हो क्या? नयाँ मजा ल्याएर आइज। हजार पनि कति हजार हो, जहाँबाट दारी अरूको भन्दा 30% कम छ त्यही पनि काट्न भ्याउनुहुन्छ। अरू बेला त चिल्लै मान्थे। सुभाष केसी किन हाँस्नु आउँछ? मेरा बुवा ओहो मेयर साहब, मेयर साहब कम हेर, उहाँ र म त एकै ठाउँको, उमेर पुगेर नागो र मैले भोट दिनु पाएन। ओहो रमेश बिजी जहिले सुकै बिजी, तर मान्छे इजी। एकचोटि ताली बजाइदियो। ए आज यहाँ डुबाको माला लाए मध्ये अरूले फाले पनि केही हुन्न, तर रमेश बिजीलाई आवश्यक छ एकचोटि प्रतिष्ठानको त्यो घर बनाउनु भन्दा पहिला यता घर बनाउँदै एउटा, पछि अध्यक्ष भएपछि हाम्रै घर बिग्रिने हो कि भन्ने डर भयो। आफ्नो घरै छैन यता बिगाऱ्यो भने जब घर नभएको त भरै हुन्न। आइया बाबा बुढो मान्छे, ए कता कता शिलान्यास सुन्दै अब दिल्ली नारायण सरको पालो आयो। ए हाम्रो प्रतिष्ठानको केन्द्रीय भवन त बन्दैछ, अब यो प्रदेशमा पनि एउटा भवन बनाउनु पर्ने छ। सायद गाई गई त्यो कुरो तपाईँलाई पनि थाहा होला। त्यो बजाउने कता यसो बजाउने गएछ नि क्या? ए कँडेल अझ त्यही बजाउनेले अगाडि।
त्यो बाजाभन्दा ऊ बढी बजाउँछ, अगाडि भजन जोड्छ। यही गरेर संस्था बिग्रियो छ कि। त्यो मेरा बा त्यही एउटो रहेछ राम्रो, सबै कपालको एउटै टुप्पी पालेको रहेछ। ल ल ल, यो पछिल्लो बजाउने कति कालो हो, शङ्कर विशी भन्दा पनि कालो। आउनु ए मेयर साहबलाई मार उता लागेको चाहिँ एउटा ए एउटा जग्गा चाहियो, साह्रै मनकारी। नेपालका धेरै नगरपालिका मध्येको एउटा उत्कृष्ट नगरपालिका तिलोत्तमा नगरपालिकाका मेयर। साँच्चै मैले यो कुरा हँसाउनका लागि भनेको होइन, सबै जनतालाई यहाँ हँसाउनु भएको छ, सबै खुसी हुनुहुन्छ, तपाईँले पनि नाम सुन्नु भएको छ। यही उपलक्ष्यमा उहाँ नाच्दै हुनुहुन्छ। ए एउटा जग्गा चाहियो हो कि होइन? दिल्ली नारायण सर के भएको छ कुरो? ए एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, ए एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो। ए कता कता सुन्थे, ए आज ए थियो शिलान्यास गर्ने कुरो हुन्छ कि त अधुरो, ओ शिलान्यास गर्ने कुरो हुन्छ कि त अधुरो, शिलान्यास। त्यही भन्नु आएको थियो, अहिले नाच्न मुख अँध्यारो गराउनु। सोह्र सराधना भवन ऊ शिलान्यास गर्न हो नि। ओके ल, धेरै राम्रो। मैले कता कता सुनेको भएर म बुढालाई त थाहा छैन। दुईजना अब हाम्रो बद्री पाङ्गेन आउनुहोस्, यसो कोही अप्ठ्यारो पऱ्यो भने सिधै जङ्गिने। ल ल आउनुहोस्। ए चन्द्र शर्मा भन न, ए चन्द्र शर्मा आहा दुईटा बुढी घरमा बल्ल खुसी हुनु हो। ओहो, तर यो दारी किन नकाट्या? यहाँनिर यति फुलेछ यार। अब कता कता जिम्मेवारी पनि त्यत्तिकै छ, गहनता पनि त्यत्तिकै छ, गम्भीर्यता पनि त्यत्तिकै छ, स्वर पनि त्यत्तिकै छ, सिर्जना पनि त्यत्तिकै छ, तर गीत बिग्रियो। तपाईँले फेरि भन्नुहुन्छ बिगारेको हास्य कलाकारले भनेर, हामी त सुधार दिँदै हिँडेको छ। ए गीत कसरी बिग्रेछ भने यो कुरो शङ्कर विशीलाई थाहा छ। शङ्कर विशी साना सिसी बाबा सिसी खाने खुब मुख खोलेर हाँसिआछ, कोहीलाई त रस आइसक्यो होला मुखा, अब ढल्कन लाग्यो नि त घाम। त्यो राजेन्द्र पोखरेल र योगराज गइसक्यो होला। ए त्यहीँ रहेछ, त्यहीँ रहेछ। जे होस् आज खाइन्छ ठिक छ, आज उम्मेदवार हो नि त। ल बद्री पङ्गनी हाम्रो चन्द्र शर्मा, रमेश बिजी, मान्छे धेरै एजी, खेम हमाल गरिदिनुहुन्छ कमाल। आउनुहोस् आउनुहोस्। अनि हाम्रो उतापट्टि दुर्गा राई मान्छे आउनुहोस् आउनुहोस् क्या, पाल्पाको झन् बहुमत गराउनु पर्यो नि त। ल अब इन्द्र जीसी बिच बिचमा टु, तर अस्तिको फोटोभन्दा आज फरक देख्छु यार। हानिदिने टरकवाला हानिदिने बाबु साँझ हानौँला। ल ठिक छ। म यत्र अग्रजहरू हुनुहुन्छ, मैले केही भन्ने भए माफ पाऊँ, जे देखेँ त्यही बोलिरहेको छु, तर कतै गल्ती पनि हुनसक्छ। बाबा चन्द्र शर्माको घर एउटो झोला रहन्छ यार, सबले फालिसक्यो, उहाँले भेरिया भेरिया हुनुहुन्छ। ठिक छ, राख्नुहोस् राख्नुहोस्, झोला कमिरो भने अझै दुईवटा दिन्थेँ नि मैले। दोहोरी कसरी बिग्रो भन्नुहुन्छ भने हुन मैले सबैलाई भनेको छु, त्यतापट्टि हाम्रो अध्यक्षज्यू उतापट्टि सबै हुनुहुन्छ, सबै शिरीष देवकोटा सबैलाई सम्मान गर्दै हे पोहोर पनि भनेको थिएँ काठमा, हे घरमा पराल बारीमा स्याउला, केटाले भन्छ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। खाइसके आइज नि त। त्यहाँदेखि केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि, हे यो कुरा त सरितालाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। मात्रै कति कुरो मिलाउन सके सकिनँ, गीत सङ्गीत कतै कतै बिग्रिँदैछ कि तपाईँ त्यसरी बिच बिचमा नाच्ने होइन नि। इन्द्र जीसीलाई के भनेर सोचेको थिएँ, अब इन्द्र जीसीको ठाउँमा पछाडि सिसी लगाइदिन सक्दैन, अलि गलत बोले क्या हो। सम्मान गर्दै गीत बिग्रिया छन् कि बनाउनु होला, अग्रजप्रति मैले बोल्न जानिनँ होला, एकचोटि माफ गरिदिनु होला। सम्मान सँगसँगै चन्द्र शर्मा बाहेक अरू सबै त्यहाँ गएर बसिदिनको लागि अनुरोध गर्छु। एकचोटि सबैले ताली बजाएर सम्मान गर्नु। ल, चन्द्र शर्मालाई किन राखेको भने यो केन्द्रका केन्द्रीय सदस्य छनौट समितिको संयोजक हो कि, म पनि उठ्ने कुरा छैन त। ल भन्नुहोस्, तर उहाँलाई नराम्रो भन्न पटक्कै भएको छैन। पछि सिफारिसमा परिएन भने त परिएन परिएन नि, गाह्रो त्यहाँ छ। अब पक्का भयो नि, पक्का पोखरा लड्ने हो तपाईँ म होइन, रमेश बिजी को होला नि, त्यता कुरा नगर। तपाईँले गीत गाउनुभयो, तपाईँले गीत गाउँदाखेरि दर्शकले कति खर्च गरेर जम्मा गरेका दर्शकहरू आयोजकले सबै भागे, थाहा पाउनु भएको छ। हे मायाले मलाई हेरेको हेरे, हे मायाले मलाई हेरेको हेरे, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो भनेको त आएका दर्शक जति सबै बाछीलाई आएको, एउटा मान्छे अगाडि नै। त्यही भएर सन्देशमूलक गीत तपाईँले गाउनु पनि भएको छ, गाउँदै गर्नु होला, फेरि रिसाउनु है क्या। बरु एकचोटि यो राउन्ड घुम बोकेर डुलाउँला, एकचोटि सम्मानसहित उहाँलाई ताली बजाइदिनु होला। यति भन्दै मैले मेयर साहबलाई पनि भने, अध्यक्षज्यूलाई पनि भने, बद्री पङ्गनी सबैलाई सम्मान गर्दै शिरीष देवकोटा, राधिका हमाल दोहोरी गाउने हो, पछि भोट हाल्दिनँ, भोट त स्योरै हाल्दिनँ नि। ल, समय अत्यन्तै थोरै छ, त्यही भएर मैले केही गल्ती गरेँ भए पिएन सापकोटा, हाम्रो हरि डाँगी, राजु ढकाल, नवीन पौडेल, ओम।